नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। संघीयता र गणतन्त्रका मूल्य मान्यता विपरीत संविधान संशोधन नहुने प्रधानमन्त्री ओलीको दावी। देश र जनताका हितमा काम गर्न सरकार कटिबद्ध रहेको जिकिर। चार चार पटक सरकारको नेतृत्व गर्दा समेत माओवादीले शान्ति प्रक्रिया टुङ्गाउन नसकेको सभापति लामिछानेको आरोप। राजनैतिक दाउपेचका कारण कामलाई अल्झ्याइएको गुनासो। करेक्सनपछि नेप्सेमा दोहोरो अङ्कको वृद्धि। 9 कम्पनीको सेयरमा सकारात्मक सर्किट लाग्दा कारोबार रकम 23 अर्ब 43 करोड माथि। र युक्रेनी सेना सिमानाबाट 1000 वर्ग किलोमिटर भित्र पुगी आक्रमण गर्ने थालेसँगै सीमावर्ती क्षेत्रमा रुसले गर्यो आपतकाल घोषणा। 117 ड्रोन र 4 क्षेप्यास्त्र खसालिएको रुसी मन्त्रालयको दावी।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयता र गणतन्त्रका मूल्य मान्यता विपरीत संविधान संशोधन हुन नसक्ने स्पष्ट गरेका छन्। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा समसामयिक विषयमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले स्वास्थ्य प्रतिस्पर्धा सहितको लोकतान्त्रिक प्रणाली आफूहरूले सङ्घर्ष गरेर र रोजेर ल्याएकाले देश र जनताका हितलाई सर्वोपरि राखेर यस प्रणालीलाई स्थापित गर्न सरकार कटिबद्ध रहेको स्पष्ट पारेका हुन्।
तानाशाहीमाथि विश्वास गर्थ्यौँ हामी भने राणा शासनका विरुद्ध कसरी लड्न सक्थ्यौँ? तानाशाहीले जित्छ, तानाशाही ठिक छ भन्ने विश्वास लिएर त्यसकै विरुद्ध कसरी लड्न सकिन्छ? अधिनायकवाद ठिक छ, अधिनायकवादले नै जित्छ भनेर त्यसैका विरुद्ध कसरी लड्न सकिन्छ? हामी त अधिनायकवादका विरुद्ध लडेर आएका हौँ। त्यसमाथि त विश्वास छैन नि हाम्रो। अधिनायकवादमाथि, तानाशाहीमाथि हाम्रो विश्वास हुँदैन, त्यसकारण त्यसका विरुद्ध हामी लड्यौँ। हाम्रो विश्वास डेमोक्रेसीमाथि छ, त्यसकारण डेमोक्रेसीका लागि लड्यौँ हामी। लोकतन्त्रका लागि लडेका त्यसमाथि विश्वास भएर। विश्वास नभइकन ज्यान दिन सकिँदैन, विश्वास नभई टाउको थाप्न सकिँदैन, विश्वास नभई छाती थाप्न सकिँदैन, विश्वास नभई गर्दन थाप्न सकिँदैन। त्यो विश्वासका साथ हामी उभिएका हौँ यसमा। तसर्थ म फेरि पनि भन्न चाहन्छु, संविधान असंशोधनीय दस्तावेज होइन, संशोधनीय दस्तावेज हो। संशोधन लोकतन्त्रका मूल्य मान्यतालाई अझ बढी सुदृढ गर्न, अझ बढी व्यवहारिक बनाउन, अझ बढी उजिल्याउन र त्यसलाई प्रभावकारी बनाउनका लागि समयानुकूल गर्न, सुशासन र विकासका कामहरूलाई जनतालाई दिने डेलिभरी, सेवा सुविधा उपलब्ध गराउने सन्दर्भमा जुन कुरा बढी, जुन कामले बढी उपयोगी बनाउन सकिन्छ, ती धाराहरू उपधाराहरू केही फेरबदल गर्न नसकिने कुरा होइन। अब अर्को कुरा, संविधान संशोधन गर्न सकिन्छ भन्नुको अर्थ हामीलाई जे मन लागेको छ त्यही गर्छौँ भन्ने होइन। संविधान चाहिएको देशका लागि हो, संविधान चाहिएको जनताका लागि हो, संविधान चाहिएको सुशासन र विकासका लागि हो, संविधान चाहिएको जनतालाई कसरी उनको जीवनमा कसरी सकारात्मक परिवर्तन अझ बढी ल्याउन सकिन्छ त्यसका लागि हो।
प्रधानमन्त्री ओलीले गन्तव्यविहीन आन्दोलन र समाज भड्काउने प्रयासबाट कहीँ नपुगे स्पष्ट गर्दै यस व्यवस्था कार्यान्वयनका केही कमजोरीका विषयलाई अतिरञ्जना गरेर प्रणाली विरुद्ध जाने खालका अभिव्यक्ति उपयुक्त नभएको बताए। उनले यस मामिलामा सरकार सजग रहेको जनाए। प्रधानमन्त्री ओलीले सदनमा सांसदहरूले अभिव्यक्ति दिँदा अरूले अनुसरण गर्न मिल्ने गरी दिनुपर्ने तर्फ पनि ध्यानाकर्षण गराए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले थप 5 प्रदेशमा क्यान्सर उपचार सेवा विस्तारको निर्णय गरेको छ।
यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बुधबार अस्पतालमा क्यान्सर उपचार सेवा विस्तार गर्ने कार्यविधि 2081 स्वीकृत गरेका छन्। मन्त्री पौडेलले पदभार सम्हाले लगत्तै गत असार 31 गते गरेको पहिलो निर्णयमा राष्ट्रिय क्यान्सर नियन्त्रण रणनीति 2024-30 स्वीकृति गरेका थिए। रणनीतिले 7वटै प्रदेशमा क्यान्सरको परीक्षण तथा निदान गर्ने लक्ष्य लिएको थियो। त्यसको एक महिनाभित्रै बुधबार मन्त्री पौडेलले कार्यविधि स्वीकृत गरेका हुन्। कार्यविधि स्वीकृत भएपछि चितवनको भरतपुर क्यान्सर अस्पताल, भक्तपुरको भक्तपुर क्यान्सर अस्पताल तथा नेपालगञ्जको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले देशका अन्य भागमा विस्तारित क्यान्सर उपचार सेवा उपलब्ध गराउने भएका छन्। नेपाल सरकार गठन र राजनीतिक नियुक्तिमा दलितलाई घृणा गरेको भन्दै दलितका लागि दलित अभियानको नेतृत्वमा भइरहेको प्रदर्शनमा हातखुट्टामा नेल लगाएर प्रदर्शन गरिरहेको छ। दलितका लागि दलित अभियान नेपालको समन्वयमा अभियानका संयोजक खगेन्द्र सुनार सहितका युवाहरूले विगत 7 दिनदेखि माइतीघरमा विरोध प्रदर्शन गरिरहेका छन्। संविधानको व्यवस्था र सामाजिक न्यायको सिद्धान्त बमोजिम दलितको राजनीतिक प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने उनीहरूको माग रहेको छ। अभियानका संयोजक सुनारले प्रधानमन्त्री ओलीले दलितहरूलाई जातीय विभेद गरेको आरोप लगाएका छन्।
गेटबाट केपी ओलीको बेडमा पुग्ने बेला पनि आउन सक्छ भोलि परिस्थिति निर्माण हुँदै गर्दा। हिजो बङ्गलादेशमा बनेन सर। केपी ओलीले सार्वजनिक ठाउँमा रहेर सार्वजनिक पद धारण गरेर जातीय विभेद गरेको, जातीय अपमान गरेको, जातीय घृणा गरेको यसको विरुद्धमा हामी प्रहरीमा पनि मुद्दा लिएर जाँदैछौँ, अदालतमा मुद्दा लिएर जाँदैछौँ, मानवाधिकार आयोगहरूमा मुद्दा लिएर जाँदैछौँ। यो त एउटा ट्रेलर मात्रै हो, यसको पिक्चर त अझै आउन समय बाँकी छ। यसको एउटा मैले तपाईँलाई भनिराखेको कुरा। दोस्रो कुरा के हो भने हामीलाई हत्कडी लाउन सक्छन्, कैदी बनाउन सक्दैनन्, हामीलाई थुन्न सक्छन्, बन्दी गराउन सक्दैनन्। त्यो दम छ भने मुद्दा चलायो हुन्थ्यो त किन छोडे त?
वर्तमान सरकारले दलितलाई जे गरे पनि हुन्छ भन्ने मान्यता राखेर काम गरेकोमा उनको गुनासो रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालको शान्ति प्रक्रिया विश्वकै नमुना रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले शान्ति प्रक्रिया विश्वकै अनुपम शान्ति प्रक्रिया भएको बताएका हुन्।
नेपालको शान्ति प्रक्रिया यहाँ पूर्ववक्ता नेताहरू सम्माननीय प्रधानमन्त्रीजी र माननीय शेरबहादुर देउवाजीले पनि बताइसक्नु भएको छ। नेपालको शान्ति प्रक्रिया विश्वकै नमुना शान्ति प्रक्रिया हो। यदि यही शान्ति प्रक्रिया युरोप या पश्चिमा देशहरूमा भएको भए सायद यसको रिकग्निसन, यसको मान्यता, यसलाई स्थापित गर्ने काम ठुलो स्केलमा हुने थियो होला। संसारभर नै चल्ने यस प्रकारका युद्धहरू कि त हारमा परिणत भएका छन् कि त सम्पूर्ण रूपले जितमा। तर नेपालको शान्ति प्रक्रिया विश्वकै अनुपम शान्ति प्रक्रियाको रूपमा रहेको छ र हाम्रा अनुभव निकै मौलिक छन्। हाम्रै गृह, हाम्रै जलवायु र माटो, हाम्रै संस्कृति र परम्परा अनुकूल हुर्किएको शान्ति प्रक्रियाको रूपमा यो रहेको छ। अरू देशको नक्कल यसमा छैन। यसका मूलभूत रूपमा दुई पक्ष छन् र यी दुवैमा हामी सफल भएका छौँ।
उनले शान्ति प्रक्रियालाई टुङ्ग्याउने क्रममा सेना समायोजन साथै हतियार व्यवस्थापन गरेका कारण पार्टी विभाजन भएको र पार्टी विभाजन भए पनि देश बचेको जिकिर गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले तत्कालीन विद्रोही माओवादीले चार चार पटक सरकारको नेतृत्व गर्दा समेत शान्ति प्रक्रिया टुङ्ग्याउन नसकेको आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा टीआरसी विधेयकमाथिको छलफलका क्रममा बोल्दै उनले राजनीतिक दाउपेचका कारण शान्ति प्रक्रियाका कामलाई अल्झ्याइएको आरोप लगाएका हुन्।
2063 साल मङ्सिर 5 गते नेपाल सरकार र तत्कालीन नेकपा माओवादी बीच भएको विस्तृत शान्ति सम्झौताको मुख्य राजनीतिक कार्यभार अन्तरिम संविधान, संविधान सभा, गणतन्त्र घोषणा, नयाँ संविधान पुरा भयो। छिटपुट असन्तुष्टिका बीच व्यवस्थापकीय कार्यभार, लडाकु र हात हतियार व्यवस्थापन पनि पार लाग्यो, लगाइयो। यी दुवै काममा केही मौलिक अभ्यास पनि हामीले गर्यौँ। विगतमा फर्कन नचाहे पनि यति चाहिँ भन्नै पर्छ कि सभामुख महोदय, राजनीतिक दाउपेचकै कारण शान्ति प्रक्रियाका महत्त्वपूर्ण काम सङ्क्रमणकालीन न्याय निरूपणलाई वर्षौँसम्म अल्झ्याइयो। कसले, म त्यतातिर जान चाहन्न, तर यो अल्झियो। तत्कालीन विद्रोही माओवादीले चार चार पटक सरकारमा नेतृत्व गर्दा र नेपाली काङ्ग्रेसले पटक पटक सम्भवतः सबैभन्दा धेरै सरकारको नेतृत्व गर्दा समेत त्यसतर्फ परिणाम दिने गरी काम हुन सकेन। अत्यन्तै ढिलो भए पनि हामी राजनीतिक अकर्मण्य र छिनाझप्टीभन्दा केही माथि उठेर सङ्क्रमणकालीन न्याय निरूपणका कामलाई गति दिने निष्कर्षका साथ यो छलफलमा सहभागी भएका छौँ।
सभापति लामिछानेले राजनीतिक स्वार्थ र दलित भागबण्डको आधारमा टीआरसी सम्बन्धी आयोग बनाई ऐन कार्यान्वयनमा समस्या आउनेतर्फ सचेत गराए। साथै आयोगलाई नाममा मात्र नभएर काममा पनि स्वतन्त्र र निष्पक्ष बनाउनका लागि अपील गरेका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सदस्यहरूले नीति पालना नगरे सभाबाटै विदा गर्ने गरी नीति ल्याउनु पर्ने बताएका छन्। बुधबार सिंहदरबारमा बसेको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सदाचार नीति जारी गर्ने बारे सरकारवालाहरूसँगको छलफलमा उनले मुलुकमा सुशासन कायम गर्न प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाहरूमा समेत नीति कार्यान्वयन नगरे पदबाट विदा हुने गरी नीति ल्याउनु पर्ने बताए। सभ्य र सुसंस्कृति समाज निर्माणका लागि सदाचार नीति अपरिहार्य रहेको उनको भनाइ छ।
गैर सरकारी संस्थाको निम्ति, राष्ट्रिय सभाको निम्ति, प्रतिनिधि सभाको निम्ति, प्रदेश सभाको निम्ति के हो सदाचार नीति हो, त्यो चाहिँ जारी गर्नुपर्छ। त्यसो गरेर यो चाहिँ सँगसँगै परिवारको निम्ति पनि जारी गर्नुपर्छ। यदि हामीले नेपाललाई, नेपाली जनतालाई नै माथि उठाउन चाहेको हो, सांस्कृतिक रूपले उन्नत बनाउन चाहेको हो, सभ्य बनाउन चाहेको हो भने परिवारलाई पनि जारी गर्नुपर्छ। हरेक परिवारले, त्यो परिवारले परिवारभित्र चाहिँ उसले गर्न नहुने, गर्न पर्ने के हो त्यो पनि नीति जारी गर्नुपर्छ। त्यसो गरिसकेपछि त्यो कार्यान्वयन भएन भने तदनुरूपको कारबाही हुनुपर्छ। हो, यिनी सबै विषयहरू सँगसँगै लैजाने र यो संसदले पारित गरिसकेपछि लागू हुन्छ। यो सदाचार नीति एउटा सबैले पालना गर्ने ठुलै ग्रन्थ तयार हुन्छ, यति यति ठुलो होला। अनि हरेक संस्थालाई जारी गर्ने यो सदाचार नीति त्यो सानै हुन्छ, त्यो पठाइदिने र हरेक विद्यार्थीले, हरेक सबैले आफ्नो गोजीमा।
समाज, विद्यार्थी सुरक्षा लगायतका क्षेत्रहरू तोकेर सदाचार नीति बनाउनु पर्ने उल्लेख गर्दै सदस्य गौतमले सोही विषयका लागि विज्ञहरूसँग छलफल गर्नुपर्ने समेत बताए। अधिवक्ता डाक्टर ज्ञानबहादुर बस्नेतले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक विरुद्ध सर्वोच्च अदालतमा पेश गरेको रिट निवेदन दरपेट भएको भन्दै असन्तुष्टि जनाएका छन्। बुधबार बार एसोसिएसनमा आयोजित पत्रकार सम्मेलनमा उनले सोही विधेयक अन्तर्राष्ट्रिय मानव अधिकारको कानूनदेखि बहुदलीय न्यायको सिद्धान्त विपरीत रहेको हुनाले रिट निवेदन दिए पनि दरपेट भएको बताए।
जुन अहिले चाहिँ अब टिआरसी विधेयक चाहिँ अब यो 18 वर्ष पछाडि अब आजकै दिन चाहिँ अब पारित गरेर चाहिँ अगाडि बढ्ने भन्ने किसिमले चाहिँ आज त्यो संसदमा चाहिँ प्रस्तुत भएको, पेस भएको अवस्था पनि छ होइन। हिजो पेस भयो, अब आज यसलाई दफादार छलफल बिना नै यसलाई आजै जबरजस्ती पेलेर चाहिँ अगाडि बढ्ने हिसाब किताबले चाहिँ पारित गर्ने हिसाब किताबले चाहिँ आज चाहिँ अगाडि बढेको छ होइन। अब एकदमै यो दुर्भाग्यपूर्ण कुरा हो र हामीले हिजो अब यो जुन यो एउटा यो टिआरसी विधेयक चाहिँ यसरी चाहिँ अगाडि बढ्यो, यो चाहिँ अब यो अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुनदेखि लिएर हामी चाहिँ अब यो संयुक्त राष्ट्रसङ्घको विभिन्न महासन्धिहरूको हामी चाहिँ पार्टी पनि भएको होइन, अनि हो त्यसको विपरीत समेत भएको र हाम्रो जुन त फौजदारी न्यायको सिद्धान्तको विपरीत होइन, यो चाहिँ पीडक उन्मुख भएको र सँगसँगै पीडित ओरिएन्टेड चाहिँ नभएको कुराहरू चाहिँ त्यहाँ विभिन्न चाहिँ हाम्रो चाहिँ 9-10 वटा बुँदाहरूमा चाहिँ असहमति राखेर चाहिँ हामीले हिजो चाहिँ सम्मानित सर्वोच्च अदालतमा यो जुन यो विधेयकको बारेमा चाहिँ जुन प्रस्तुत भइरहेको विधेयकको बारेमा चाहिँ हामीले चाहिँ अब एउटा रिट चाहिँ निवेदन चाहिँ दर्ता गरेको थियौँ होइन। अब आज अब दुर्भाग्यपूर्ण के भन्नु पर्यो भने यो रिट निवेदन चाहिँ आज चाहिँ यो दर्पित भएको अवस्था छ।
यसको साथै अधिवक्ता बस्नेतले मानव अधिकार उल्लङ्घन गम्भीर र सामान्य रूपमा लिन नहुने बताए। दरपेट विरुद्धको निवेदन तयार गरिसकेको भन्दै सो प्रक्रिया यही नरोकिने पनि उनको भनाइ छ। फटाफट समाचार जारी छ, अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईको अमूल्य जीवन, तपाईको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यी लिनुस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम? यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। व्यवसायी अध्यक्ष चन्द्रप्रसाद ढकालले आइएमई लिमिटेडले जनताको आवश्यकता र प्राथमिकतामा रहेका विभिन्न 1.5 दर्जनभन्दा बढी क्षेत्रमा लगानी विस्तार गरेको बताएका छन्। बुधबार आइएमई लिमिटेडको संयुक्त कारोबार शुभारम्भ कार्यक्रममा उनले रेमिट्यान्स सेवाबाट व्यावसायिक यात्रा सुरु गरेको आइएमई लिमिटेडले आफ्नो लगानी सेवामूलक कार्यमा लगाएको बताएका हुन्।
जनताको आवश्यकता र प्राथमिकतामा रहेका विभिन्न 1.5 दर्जन बढी क्षेत्रमा लगानी विस्तार चाहिँ गरेको चाहिँ छ। रेमिट्यान्स सेवाबाट व्यावसायिक यात्रा सुरु गरेको आइएमईले अहिले आफ्नो लगानी सेवामूलक, उत्पादनमूलक र पूर्वाधार विकासका विभिन्न क्षेत्रमा विस्तार गरिरहेको छ। आइएमई ग्रुप अन्तर्गत रेमिट, बैंक तथा वित्तीय संस्थाहरू, केबल कार, होटल तथा रिसोर्ट, जलविद्युत, अटोमोबाइल, बिमा, शिक्षा, स्वास्थ्य, पर्यटन तथा सूचना प्रविधिका क्षेत्रमा विभिन्न कम्पनीहरू।
आइएमई ग्रुपका अध्यक्ष समेत रहेका ढकालले आइएमई ग्रुप बैंक तथा वित्तीय संस्थाहरूको सक्रिय रहेको बताए। उनका अनुसार सुरुवाती समयभन्दा अहिले 80% भन्दा बढी राजस्व भित्राइएको छ। साताको चौथो कारोबारको दिन बुधबार नेप्से दोहोरो अङ्कले बढेर बन्द भएको छ। आज नेप्से 34.29 अङ्कले बढेर 2957.75 बिन्दुमा पुगेर बन्द भएको हो। नेप्सेमा 23 अर्ब 43 करोड 5 लाख बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज कारोबार भएका कम्पनीमध्ये 156वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 79वटा कम्पनीको सेयर मूल्य घटेको हो। त्यस्तै 8 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। आज सेयर कारोबार भएका मध्ये 9वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने मन्दाकिनी हाइड्रोपावर लिमिटेडको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। आज हिमालयन रिइन्सुरेन्सको सर्वाधिक 86 करोड 58 लाख बराबरको कारोबार भएको हो। अब खेलकुद समाचार। अर्को साता सुरु हुने साफ U20 championship फुटबलको एक्सन स्पोर्ट्स HD 1ले प्रत्यक्ष प्रसारण गर्ने भएको छ। 10 दिनसम्म चल्ने प्रतियोगिताको प्रत्यक्ष प्रसारण गर्ने सम्झौता भएको डिस मिडिया नेटवर्क लिमिटेडले जानकारी दिएको छ। दशरथ रङ्गशालामा आइतबार सुरु हुने च्याम्पियनसिपमा नेपालसहित 6 राष्ट्रको सहभागिता रहनेछ। समूह एमा नेपालसहित बङ्गलादेश र श्रीलङ्का छन्। भारत, भुटान र मालदिप्स समूह बीमा रहेका छन्। नेपालले उद्घाटनमा श्रीलङ्काको सामना गर्नेछ। समूह चरणको खेलपछि समूहका शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्। फाइनल भदौ 12 गते हुने तय भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसको अर्को सीमावर्ती क्षेत्रले आपतकालको घोषणा गरेको छ। युक्रेनी सेनाहरू रुसी भूभागभित्र घुसेर आक्रमण जारी राखेकै समयमा रुसको बेलगोरोद क्षेत्रले पनि आपतकाल घोषणा लगाएको हो। युक्रेनको बमबारीले अवस्था अति नै कठिन र तनावग्रस्त भएको स्थानीय गभर्नर भ्याचेस्लाभ ग्लादकोभले टेलिग्राम मार्फत जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख छ। युक्रेनी सेनाको दिनहुँको आक्रमणले घरहरू ध्वस्त भइरहेको र नागरिकहरू मारिने वा घाइते हुने क्रम बढेको उनले बताए।
युक्रेनले रुसी सीमाभित्र घुसपैठ सुरु गरेको 8 दिनपछि उनको यो अभिव्यक्ति आएको हो। युक्रेनका एक शीर्ष कमान्डरले यही साता आफ्नो सेना रुसको नियन्त्रणमा रहेको क्षेत्रका 1000 वर्ग किलोमिटर भित्रसम्म घुसेको दावी गरेका थिए। रातभरमा आफ्नो प्रतिरक्षा प्रणालीले 117वटा युक्रेनी ड्रोन खसालेको र 4वटा क्षेप्यास्त्र खसालिएको रुसी मन्त्रालयले दावी गरेको छ। उता युक्रेनले पनि 17 रुसी ड्रोन खसालेको दावी गरिरहेको छ। जाँदा जाँदै हेडलाइन्स। संघीयता र गणतन्त्रका मूल्य मान्यता विपरीत संविधान संशोधन नहुने प्रधानमन्त्री ओलीको दावी। देश र जनताका हितमा काम गर्न सरकार कटिबद्ध रहेको जिकिर। चार चार पटक सरकारको नेतृत्व गर्दा समेत माओवादीले शान्ति प्रक्रिया टुङ्गाउन नसकेको सभापति लामिछानेको आरोप। राजनैतिक दाउपेचका कारण कामलाई अल्झ्याइएको गुनासो। करेक्सनपछि नेप्सेमा दोहोरो अङ्कको वृद्धि। 9 कम्पनीको सेयरमा सकारात्मक सर्किट लाग्दा कारोबार रकम 23 अर्ब 43 करोड माथि। र युक्रेनी सेना सिमानाबाट 1000 वर्ग किलोमिटर भित्र पुगी आक्रमण गर्ने थालेसँगै सीमावर्ती क्षेत्रमा रुसले गर्यो आपतकाल घोषणा। 117 ड्रोन र 4 क्षेप्यास्त्र खसालिएको रुसी मन्त्रालयको दावी।
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
अह, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
हवस् त फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।